केटा हो, जिन्दगीको ट्रेनमा केटी मान्छेलाई चाहिँ कहिले नपसाउने।
तिमी मेरो चस्मावाला बोलको म्युजिक भिडियो एक कार्यक्रमका बीच सार्वजनिक गरिएको छ। गीतकार डिपी खनालको शब्द, शङ्कर थापा इस्माइलको सङ्गीतमा रहेको यस गीतलाई मिठो आवाज भरेकी छिन् गायिका सुमी राई।
सबैभन्दा पहिला आजको मुख्य विषय त पक्कै पनि हामी भिडियो नै हेर्छौँ। त्यो सँगसँगै आज चामलिङ इन्टरटेनमेन्टले एउटा महत्त्वपूर्ण घोषणा गर्दैछ। त्यो घोषणा चामलिङ इन्टरटेनमेन्टका तर्फबाट होला एकछिनमा, तर मैले चाहिँ त्यो अहिले लुकाइरहन सकिनँ, म भनिदिइहाल्छु तपाईँहरूलाई। यो चस्मावाला जुन गीत छ, यो गीतको म्युजिक भिडियो पनि हामीले कभर स्टाइलमा गरेका छौँ। हुन त फेरि म्युजिक भिडियोको स्टाइल के हो, कभरको स्टाइल के हो, यो कन्फ्युजन हुनसक्छ। र यो भिडियोलाई हेर्दाखेरि सामान्यतया एउटा कभर भिडियो जस्तो लागोस् भन्ने प्रयास चाहिँ मैले मेरो साइडबाट गरेको छु। र कटिङको हिसाबले, टेक्निकल हिसाबले एकदमै धेरै सर्टहरू यो भिडियोमा छैन, एकदमै सिम्पली प्रेजेन्ट गर्ने प्रयास गरेको छु। र यो भिडियो जस्तै कभर भिडियो बनाउने जति पनि ट्यालेन्टेड नेपाली डान्सर हुनुहुन्छ उहाँहरूका लागि हामी एउटा आज घोषणा गर्दैछौँ। त्यो घोषणा के हो भने चस्मावाला जुन गीत छ, यो गीतलाई जसले उत्कृष्ट कभर भिडियो बनाउनुहुन्छ उहाँलाई हामी 50,000 नगदसहित विकासा इन्टरटेनमेन्टको अर्को भिडियोमा उहाँलाई फिचरिङ गर्ने अवसर दिँदैछौँ।
म्युजिक भिडियोलाई निर्देशन गरेका छन् विकास सुवेदीले।
र यसका लागि
म्युजिक भिडियोमा नेपाली ठिटोजका कलाकारहरूलाई साथ दिएकी छन् मोडल सन्ध्या भट्टराईले। प्रज्ञा साउन्ड डिजिटल रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिएको यस गीतका एरेन्जर हुन् उदयराज पौडेल।
डान्सरहरू काठमाडौँदेखि बाहिर हुनुहुन्छ र उहाँहरूलाई टेक्निकल्ली हेल्प पनि हामी आफैले गर्छौँ, त्यसमा पनि उहाँहरूले चिन्ता लिनु पर्दैन। तर राम्रो कभर डान्स हुनु पर्यो। र यो चस्मावालाको यो भर्सन चाहिँ हामीले पोखराबाट ओपनिङ गरेका छौँ। यसै गरी देशका महत्त्वपूर्ण सहरहरूबाट हामी यो कभर कम्पिटिसन गराउँछौँ र त्यो ट्यालेन्टलाई काठमाडौँसम्म ल्याउनु त पर्दैन, अहिले फेरि यो नेपाल आइडलको छ, तपाईँलाई हामी काठमाडौँ लान्छौँ भने जस्तो सुटिङ त्यहीँ पनि हुनसक्छ। इन्टरटेनमेन्टको नयाँ भिडियोमा जसरी मैले नेपाली ठिटोजलाई अघिल्लो पटक जहाँसम्म लाग्छ हामी उत्कृष्ट प्रतिभा फेला पार्नेछौँ र चस्मावालाले एउटा नयाँ उत्कृष्ट कभर भिडियो पनि प्राप्त गर्नेछ। हामी यो एउटा घोषणा आज गर्न गइरहेका छौँ र सँगसँगै भिडियो हेर्ने कार्यक्रम छ। र आज चाहिँ यो पछिल्लो यो एल्बम विमोचनहरूमा सामान्यतया नेताहरू बोलिरहे जस्तो होइन, अब आउने मान्छेहरू बोल्ने भन्दा पनि अब चाहिँ पर्फर्मेन्स हेर्नुपर्छ है, काम नै हेरौँ भन्ने एउटा धारणालाई विकासा इन्टरटेनमेन्टले आत्मसात गरेको छ। अघिल्लो पटक रमिला ग्याङमी मगरको जुन एल्बमको भिडियोको हाम्रो लन्च कार्यक्रम थियो, त्यसमा पनि नेपाली ठिटोजले यसै गरी आज जस्तै गरी उहाँहरूले आफ्नो डान्स प्रस्तुत गर्नुभएको थियो। र आज पनि हाम्रो फिचरिङ मोडल सन्ध्या भट्टराईसँगै नेपाली ठिटोजले स्पेसल सुनिल छेत्रीज्यूहरूको पर्फर्मेन्स आज हामी तपाईँहरूको अगाडि राख्नेछौँ। र आजका महत्त्वपूर्ण कुराहरू यति नै हुन्। हस्, thank you so much. यो चाहिँ टेलर मात्र हो। सबभन्दा पहिला म यो भिडियोको अडियोको टिमलाई अगाडि बोलाउन गइरहेको छु। सबैभन्दा पहिला त लेखेरै सुरुवात हुन्छ। गीतकार डिपी खनालज्यू कृपया अगाडि आइदिनु होला। गीतकार डिपी खनालज्यू। यसै गरी सङ्गीतकार शङ्कर थापा इस्माइल र हाम्रो अरेन्जर हुनुहुन्छ उदयराज पौडेल। यहाँहरू धेरैजना विज्ञ हुनुहुन्छ उदयराज पौडेलजीको बारेमा, उहाँ आउँदै हुनुहुन्छ, समय लाग्छ मलाई एकछिन। र अब म अगाडि बोलाउन गइरहेको छु आजको यो जुन कार्यक्रम छ, यो कार्यक्रम आयोजना गर्ने संस्था चामलिङ इन्टरटेनमेन्टका तर्फबाट चामलिङ इन्टरटेनमेन्टका प्रमुख हुनुहुन्छ विजय राई। उहाँ कता हुनुहुन्छ? उहाँलाई म अगाडि बोलाउन गइरहेको छु, दिनुहोला। र अलिकति अब यो हामी कुरी पनि रहेको भएर खास त यो बोल्ने कार्यक्रम थिएन, तर त्यो हुँदाहुँदै पनि समय त व्यतीत गर्नु पर्यो, केही न केही त गर्नै पर्यो होइन। त्यो भएको भएर म अलिकति आफ्ना विचारहरू राखिदिनको लागि गीतकार डिबी खनालज्यूलाई अनुरोध गर्छु, त्यसपछि हाम्रो सङ्गीतकारज्यूलाई र हाम्रो चामलिङ इन्टरटेनमेन्टका प्रमुखज्यूलाई म उहाँलाई क्रमशः आफ्ना विचारहरू राखिदिन अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। विशेष गरी आजको यो चस्मावालाको भिडियो लन्चिङ प्रोग्राम, त्यसमा पाल्नुहुने आदरणीय पत्रकार महानुभावहरू अनि गीत सङ्गीतसँग सम्बन्धित व्यक्तित्वहरू, साथीभाइहरू सबैलाई धन्यवाद टक्र्याउन चाहन्छु। अब धेरै बोल्ने कुरा छैन, भिडियो अहिले देखिन्छ र भरे युट्युबमा रिलिज पनि हुँदैछ। कस्तो हुन्छ के छ त्यो आइ नै हाल्छ, त्यही भएर म धेरै बोल्दिनँ। एउटा रमाइलो गीत चस्मावाला, एउटा ह्यान्डसम चस्मावाला जसले चाहिँ कसैको मन तानेको छ त्यसको डिस्क्राइब गर्दै यहाँ अब भिडियो बनाउनु भएको छ हाम्रो विकास सुवेदीज्यूले। अनि हाम्रो अडियो पार्टमा शङ्कर इस्माइल मेरो परम मित्र सङ्गीतकार, उदयराज पौडेल यसको सङ्गीत संयोजक र गायिका सुमी चामलिङ राईको यो एकदमै युनिक टोनमा आउँदैछ। बाँकी सब हेरेर यहाँहरूले नै जजमेन्ट गरिदिनु होला भन्दै यो माइक्रोफोन अब हाम्रो सङ्गीतकारज्यूलाई हस्तान्तरण गर्छु।
धन्यवाद। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण आत्मीय मित्रहरू, पत्रकारज्यूहरू, सङ्गीत क्षेत्रमा आबद्ध हुनुभएका साथीभाइहरू र अग्रजहरूलाई पनि देखिरहेको छु, समकालीन साथीहरू पनि देखिरहेको छु। सबैमा म हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरी आज यो चस्मावाला भन्ने गीतको हामी चाहिँ जुन रिलिजमा छौँ, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफ्नो अमूल्य समय निकालेर यसरी हामीलाई साथमा अझै हौसला प्रदान गर्नलाई उपस्थित हुनुभएको छ। यो गीतको बारेमा भन्नुपर्दा जहिले पनि हामी अब अलिकति केही फरक गरौँ भन्ने सोच सहित अगाडि बढिरहेको छौँ। हरेक सबैको सोच त्यस्तै हुन्छ। यतिखेर चस्मावालालाई विशेष गरी अब यो नेपाली गीत सङ्गीतको बजारमा अलिकति फरक एउटा डान्सिङ, अलिकति रोमान्टिक नम्बर होइन, अलिकति इन्टरटेनमेन्ट नम्बरको रूपमा हामीले प्रेजेन्ट गरेका छौँ। यतिखेर म एकदमै यतिखेर धन्यवाद दिन चाहन्छु हाम्रो चामलिङ इन्टरटेनमेन्टका चाहिँ ओनरज्यूलाई, किनकि हामी जहिले पनि गीत सङ्गीतमा क्रिएसनमा लागिरहेका हुन्छौँ, गीत सङ्गीतहरूको काम गरिरहेका हुन्छौँ। यसरी सपोर्ट हुने, यसरी बृहत रूपमा एउटा चाहिँ बजारमा रिलिज हुने जुन मौका उहाँहरू जस्ता चाहिँ स्रष्टाहरूले दिनुहुन्छ, त्यसले गर्दा हाम्रो पनि कलाकृतिहरू चाहिँ सबैको समक्ष देखा पर्न पाउँछ। भन्दै अब मैले विशेष गरी खासै बोल्नुपर्ने केही छैन। फेरि पनि यहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद भन्दै यो सम्पूर्ण टिमले एकदमै हार्डवर्क गरेको छ। यो कुराहरू तपाईँहरूले देखिहाल्नुहुन्छ। अहिले हाम्रो नेपाली ठिटोज ग्रुप जुन एकदमै अहिले ऊर्जाशील रूपमा एउटा नेपाली डान्सको एउटा मैदानमा अत्यन्तै फरक पहिचान, आफ्नो छुट्टै आइडेन्टिटी बोकेर उहाँहरू प्रस्तुत हुनुभएको छ। उहाँहरूको ट्यालेन्टलाई हामीले सँगै जोडेर काम गर्ने मौका मिलेको छ। यतिखेर नेपाली ठिटोजलाई पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। गायिका सुमी चामलिङ राईको बारेमा भन्नुपर्दा मैले जति पनि उहाँलाई सुनेको छु, विगतमा उहाँले एउटा इमेज अवार्ड पनि हात पारिसक्नु भएको छ पप गायनमा। उहाँको गायन शैलीको कुरा गर्नुपर्दाखेरि मलाई चाहिँ एकदमै भर्सटाइल, हरेक खालको शैलीमा आफूलाई आफ्नो आवाजलाई प्रस्तुत गर्न सक्ने खालको एउटा गायिकाको रूपमा मैले देखेको छु। यो कुराहरू उहाँले प्रुभ गरिसक्नु भएको छ आफ्नो गीतको मार्फत। केही महिना अगाडि, सायद कति महिना भयो सर, लसमा लस एउटा फरक एउटा टिपिकल लोकधारबाट आउनुभयो, पहिला पप धारबाट इन्ट्री गर्नुभयो, अहिले आएर एकदम मोडर्न चाहिँ एउटा अहिलेको युथहरूलाई हाम्रो यो व्यस्त समयमा हामीलाई इन्टरटेन दिनलाई अत्यन्तै एकदमै रमाइलो नम्बर लिएर आउनु भएको छ। आशा गरौँ उहाँको चाहिँ जुन प्रेजेन्टेसन, उहाँको आवाजले पक्कै पनि नेपाली अडियन्स, श्रोता, दर्शक सबैको मन जित्नेछ। पक्कै पनि यहाँहरूको अमूल्य साथ सहयोग भयो भने हामी सम्पूर्ण टिम नै सफल हुनेछौँ भन्ने मैले आशा लिएको छु। यति भन्दै यहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। हस् त।
सम्पूर्ण यहाँ पाल्नुहुने पत्रकार महोदयहरू अनि चिर परिचित सम्पूर्ण साथीहरूलाई नमस्कार। विशेष गरेर आज यो प्रोग्रामको लागि तपाईँहरू पाल दिनुभएको छ। यो हामीले चामलिङ इन्टरटेनमेन्टले एउटा भिडियो रिलिज गर्न लागिरहेका छौँ। यो भिडियो, यो गीतको विषयमा त अब हजुरहरूले अहिले रिलिज भएपछि हेरेपछि देख्नुहुन्छ र कमेन्ट आउँछ। विशेष म के भन्नु चाहन्छु भने मलाई खासै बोल्नु त आउँदैन। के हो भने जब एउटा गीतको सिर्जना गर्नुहुन्छ एकजना कलाकारले, एकजना लिरिसियनले गीत लेख्नुहुन्छ र त्यो गीतलाई सङ्गीत भन्ने काम एकजना म्युजिसियनले गर्नुहुन्छ र त्यो गीतलाई एउटा सभ्य दृश्यमा निकाल्नका निम्ति डाइरेक्टरज्यूले मिहिनेत गर्नुहुन्छ। र यो भन्दाखेरि म के भन्छु भने यो उहाँहरूको आफ्नो नितान्त प्रपर्टी हो। उहाँहरूको यो चाहिँ हामीले सम्झिने हो भने एउटा गीत एउटा सङ्गीतकार, गायककार र रचनाकार र एउटा भिडियो निर्देशकको निम्ति त्यो उहाँहरूको एउटा सन्तान हो। र यो सन्तानलाई चाहिँ हुर्काउनु बढाउनको निम्ति एउटा मलाई पाले जस्तो, एउटा मलाई माली जस्तो, एउटा मलाई चाहिँ हुर्काइदिनको निम्ति एउटा गोठाला जस्तोको जिम्मेवारी दिनुभएको छ। त्यो मैले गर्नु सकेँ सकिनँ, त्यो गीतको लागि मैले न्याय गर्नु सकेँ सकिनँ, अहिले हजुरहरूले हेरेर पक्कै पनि कमेन्ट गर्नुहुन्छ। र मलाई अब आउने दिनहरूमा पनि यसरी नै उहाँहरूले अरू अरू न्यू कमर आर्टिस्टहरूले, अरू अरू सङ्गीतकार गायककारहरूले आफ्नो सिर्जनालाई केही मलजल गरिदिनका निम्ति, हुर्काइदिनका निम्ति, एउटा गोठाला राखिदिनका निम्ति मलाई दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै अब यो भिडियो हेरिदिनुहोस्। हजुरहरूलाई चित्त बुझेको खण्डमा, चित्त नबुझेको खण्डमा राम्रो नराम्रो दुइटै कमेन्ट दिनुहोस् भन्दै म यो माइक हाम्रो आजको एङ्कर प्लस निर्देशक विकास सुवेदीलाई दिन चाहन्छु।
हस्, thank you so much. गोठाला पनि यस्तो पाइयोस् कि जहिले पनि लगानी गर्न नहिचकिचाउने, त्यस्तो गोठालो पाइयो भने अब हामी त खुसी नहुने कुरै भएन। एउटा प्रड्युसरले चाहिँ के के जिम्मेवारी गर्नुपर्छ भन्ने कुरा थाहा नभएको धेरैजना पाउँछ। स्पेसल सिनेमामा चाहिँ फाइनेन्सर को हो र प्रड्युसर को हो भन्ने धेरै ठुलो कन्फ्युजन छ जस्तो लाग्छ। र मलाई चाहिँ यो प्रोजेक्टको चाहिँ उहाँ फाइनेन्सर होइन, उहाँ प्रड्युसर हो। उहाँलाई धेरै कुरा थाहा छ, शब्द चयनदेखि लोकेसन फाइन्ड आउट गर्नेदेखि कलाकारले के कपडा लाउँछ भन्नेसम्मको प्रश्न सोध्ने मान्छे फाइनेन्सर मात्र हुन सक्दैन, त्यो प्रड्युसरले मात्र सोध्न सक्छ। र त्यो धेरै गुण चाहिँ मैले उहाँमा भेटेको छु र यो गुणलाई निरन्तरता राख्दै र उत्कृष्ट काम गर्नलाई तपाईँले जसरी हामीलाई घचघच्याउनुहुन्छ त्यो घचघच्याइ चाहिँ पक्कै पनि लामो समयसम्म रहनेछ भन्ने मैले विश्वास लिएको छु।
र यो भिडियोको कभर सङको निम्ति हामीले एउटा पुरस्कारको व्यवस्था गरेका छौँ, जुन कभर सङको मिति आजको दिनदेखि ठिक्क 2 महिना साउन 15 गते हामीले यसको घोषणा गर्नेछौँ। र यो घोषणा गर्दाखेरि यो कुन तरिकाले हामीले यसको रिजल्ट निकाल्ने भन्ने सवालमा एउटा कुरो 50% हामीले हाम्रो अनरको हातमा, यानि कि यो भिडियो कभर सङ बनाउनको निम्ति दिने जुन विकास आचार्य, विकास प्रोडक्सन प्लस चामलिङ इन्टरटेनमेन्टको हातमा हुनेछ र 50% चाहिँ भनेको तपाईँको भ्युवर्सको हातमा हामीले दिनेछौँ। र त्यसमा कसको बेस्ट भिडियो हुन्छ त्यो भिडियोलाई हामीले नगद रु 50,000 प्रदान गर्नेछौँ। जुन नगद रु 50,000 हामीले आजदेखिको ठिक्क 2 महिना यानि कि साउन 15 गते हामी यसको घोषणा गर्नेछौँ र साउन 15 गते नै हामीले पुरस्कार पनि वितरण गर्नेछौँ।
र अब भने हामी थोरै छोटो, धेरै त बोल्नुहुन्न उहाँ पक्कै। हामीसँग यो गीतकी गायिका हुनुहुन्छ सुमी चामलिङ राई, उहाँलाई म अगाडि बोलाउन चाहन्छु, कृपया जोरदार ताली बजाइदिनु होला। सुमी चामलिङ राई।
नमस्कार। मेरो यो गीत पहिलेको भन्दा अलिकति फरक किसिमको मैले गाएको छु।
र यो गीत चाहिँ अब गायकीको हिसाबले एउटा आइटम सङ पनि भन्छु म। र नेपाली ठिटोजले मलाई साथ दिनुभएको छ। र अब यति भन्दै म सम्पूर्ण मेरा यहाँ उपस्थित हुनुभएका सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू उपस्थित हुनुभयो, राम्रो नराम्रो गीत सुनेर भिडियो हेरेर फिडब्याक दिनुहोला। तपाईँहरूको फिडब्याकले अब फेरि पनि आउनको लागि मलाई सजिलो हुनेछ। धन्यवाद।
Thank you so much गायिकाज्यू। आजका प्रमुख व्यक्तित्व चामलिङ इन्टरटेनमेन्टका प्रमुखज्यूलाई म अगाडि बोलाउन चाहन्छु, कृपया अगाडि आइदिनु होला। यस्तै गरी हाम्रो गायिकाज्यू सुमी चामलिङ कृपया अगाडि आइदिनु होला। सुनिल छेत्री, सुनिल छेत्री अगाडि आइदिनु होला कृपया। यसै गरी सन्ध्या भट्टराई र अब म हाम्रो गीतकार दिवी खनालज्यूलाई अगाडि बोलाउँछु। दिपी खनाल, उहाँको ठुलो योगदान छ। चस्मावाला चाहिँ खासमा उहाँले बनाउनु भयो हो। उहाँले बनाएको चस्मावालालाई कालो चस्मा लगाइदिए मात्रै हामीले हो, खास चस्मावाला चाहिँ उहाँ नै हो। र निकै मिठो कम्पोज गर्नुभयो, चस्मावाला यति सुन्दर बनाउनु भयो। त्यो शिल्पकार हात चाहिँ, त्यो शिल्पी हात चाहिँ शङ्कर थापाको हो। त्यही भएर उहाँलाई म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। अब लास्टमा, सुरुमा बोलाएको अब लास्टमा मात्रै पाउँछ। सुनिल छेत्री आइहाल्नुभयो, उहाँलाई दिइहालौँ। जहिले हतार हुने मान्छे, सुटिङ चाहिँ उहाँलाई गीत सुनायो भोलि गरौँ भन्नुहुन्छ, त्यति हतार हुन्छ सुनिललाई। अब चस्मावालाको एउटा दमदार पक्ष भनेको यो गीतको अरेन्जमेन्ट हो। मैले धेरै उहाँको बारेमा बयान गर्नु पर्दैन, अहिलेका चर्चित अरेन्जर हुनुहुन्छ र विशेष त यो चस्मावाला टिम हाम्रो उदय सरसँग, शङ्कर सरसँग, सुमीजीसँग सबैसँग मलाई भेटाउने पनि उहीँ हो। त्यो भएर उहाँ चाहिँ खासमा कारिणी हुनुहुन्छ, एउटा भाषा छ नि नेपाली बोलीचालीको भाषामा। उदयराज पौडेल कृपया अगाडि आइदिनु होला। अहिलेको चर्चित एरेन्जर हुनुहुन्छ उदयराज पौडेल। काले दाईदेखि धेरै छ, काले दाईदेखि कालो चस्मासम्म ल्याउनु भएको छ उहाँले। यस्तै गरी अडियोको पार्टमा निकै सुन्दर मिक्सिङ निकै जरुरी हुन्छ। अशोक महर्जन सरले हामीलाई ठुलो हेल्प गर्नुभएको छ अन्तिम समयमा आएर, उहाँको त्यो योगदानलाई हामी बिर्सन सक्दैनौँ। अशोक सर कता हुनुहुन्छ? होइन, आउँदै हुनुहुन्छ। र अब भने म हाम्रो पब्लिसिटीको जति पनि कन्टेन्टहरू बनाउनु भयो, सान थापाज्यूले ठुलो सहयोग गर्नुभएको छ। सान थापाजीलाई म अगाडि बोलाउन चाहन्छु। सान थापा बाहिर निस्किसके जस्तो अवस्था छ। यसै गरी हाम्रो मेकअपमा खुइटी भराल पोखरासम्म पुग्नुभयो बहिनी, निकै मेहनत गर्नुभएको छ उहाँले पनि। र आजको यो कार्यक्रमको कोअर्डिनेसन चाहिँ जीवन पराजुलीजीले गर्नुभएको छ। म जीवनजीलाई पनि अगाडि बोलाउँछु। जीवन पराजुली आजको ठुलो योगदान उहाँको छ। र अब चाहिँ म नेपाली ठिटोजका योद्धाहरू जसले चाहिँ निकै राम्रो नाच्नुहुन्छ, सँगसँगै उहाँको पर्फर्मेन्स निकै रुचाइएको पनि छ, म उहाँहरूको नामावली राख्न गइरहेको छु। त्योभन्दा अगाडि केही अलिकति टिमहरू बाँकी हुनुहुन्छ। यो भिडियोमा प्रोडक्सन गर्नुभएको थियो। प्रोडक्सनमा हामीलाई पोखरा, दमौली, यस्तै गरी बन्दीपुर लगायतका क्षेत्रमा ठुलो सहयोग गर्नुभएको थियो निर्मल न्यौपाने, उहाँ आउनु भएको छैन होला सायद, प्रोडक्सनमै व्यस्त हुनुहुन्छ जस्तो छ। यस्तै गरी अनिल के मानन्दर यो भिडियोको सिनेमेटोग्राफर हुनुहुन्छ, उहाँ पनि आउनु भएको छैन। यसै गरी हेयर एन्ड मेकअपमा हामीलाई सहयोग गर्नुभएको थियो बिना पाण्डे, उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ। बिना यति राम्रो बनाउन सकिन्थेन सुनिलहरूलाई, बिना त्यो गाह्रो थियो, जे गरे बिनाको कमाल हो त्यो। अब भने म नेपाली ठिटोजका योद्धाहरूलाई प्रमाणपत्र वितरण र अनाउन्स गरिदिनका लागि चाहिँ म हाम्रो सुनिलजीलाई नै अनुरोध गर्छु, एक एक गरेर तपाईँको टिमका सबैजनालाई बोलाइदिनु होला। र हामीसँग यो भिडियोमा भिजुअल एडिटरका रूपमा हुनुहुन्छ सुप्रिम पराजुली, यतै हुनुहुन्छ सुप्रिम पराजुली। सुप्रिम पराजुली पनि निस्किसक्नु भएको छ। यो आजभोलि हाम्रो नेपाली टेक्निसियनलाई पनि आमिर खानको रोग लागेको छ, अवार्ड प्रमाणपत्र भनेको कुरा चाहिँदैन जस्तो होइन। अब भने म नेपाली ठिटोजको टिमलाई आफ्नो प्रमाणपत्र अनाउन्स र वितरण गरिदिनु होला अनुरोध गर्छु। र चामलिङ इन्टरटेनमेन्टका तर्फबाट हाम्रो गायिकाज्यू र हाम्रो निर्माताज्यू दुवैजनाले उहाँहरूलाई प्रमाणपत्र वितरण गर्नुहुनेछ।
धन्यवाद, thank you. हाम्रो विकास सुवेदीजी चिनिहाल्नुभयो होला, डाइरेक्टर छुकछुकेदेखि लिएर चस्मावालासम्ममा विकास दाले धेरै सपोर्ट गर्नुभएको छ हामीलाई, हाम्रो टिमलाई। ओके, मेरो टिमहरूमा अब 8 जनाको टिम छ, धेरै जसोलाई थाहै छ होला। अब हामीले भर्खर भर्खरै स्टार्ट गरेको छौँ, सबै भर्खरै हुँदैछ, चिनिँदैछौँ हामीले माने इन्डस्ट्री पनि। अब कस्तो लागिरहेछ त तपाईँहरूलाई? ठिकै लागिरह होला नि। सबैजना आइदिनु भयो, धेरै भिड देखेँ, धेरै खुसी लाग्यो। आगामी दिनहरूमा नि अझै भिड देखिन्छ जस्तो लाग्छ। अनि हाम्रो नेपाली ठिटोज किन राखेको भने यसमा फिमेल नभएर हो। देखिहाल्नुभयो ट्रेनमा केटीलाई नचढाउने भनेर हामीले भनिसक्यौँ, तर सन्ध्याजीले चाहिँ चान्स पाउनुभयो ट्रेनमा चढ्ने। ओके, फर्स्टमा हाम्रो नेपाली ठिटोजको हाम्रो कोरियोग्राफर प्लस मेरो एकदम जिग्री भाइ, जसले हामी मिलेर हाम्रो सपना, हाम्रो जुन सोच थियो त्यसमा चाहिँ सपोर्ट गरेर एउटा नेपाली ठिटोज बनाऊँ भनेर सपोर्ट गर्नुभयो। उहाँ भाइको नाम हो सूर्य योन्जन हो। उहाँको पेप्सी कोलामा आफ्नै क्लास पनि छ र नेपाली ठिटोजको सबै रिहर्सलहरू त्यहीँ हुन्छ। तपाईँहरू जान सक्नुहुन्छ if you have any, you need any kind of teacher, he is very good teacher also. Okay, Chamling इन्टरटेनमेन्टलाई चाहिँ धेरै धेरै हामी बधाई दिन चाहन्छौँ र thank you पनि भन्न चाहन्छौँ। लाइनमा बसौँ। र अर्को भाइ हुनुहुन्छ हाम्रो सूर्य भाइ जस्तै म जस्तै सोचेर तिनजना हामीले मिलेर एउटा नेपाली ठिटोज टिम बनाऊँ भनेर सोचमा चाहिँ सपोर्ट दिनु भएर ल अब बाहिर नजाने यतै बस्ने भनेर सपोर्ट दिनुभयो। सुनिल परी हाम्रो, उहाँले पनि धेरै योगदान दिनुभएको छ नेपाली ठिटोजलाई। उहाँको रिहर्सल हल त छैन, तर एयर फ्लेयरदेखि लिएर बिबोइङदेखि लिएर सबै राम्रो टिच गर्नुहुन्छ। ओके, अब आउँछन् हाम्रो पावर डान्स एकाडेमीका ओनर प्लस कोरियोग्राफर हाम्रो नेपाली ठिटोजको। हाम्रो टिममा अहिले दुईवटा हल छ, एउटा सूर्य योन्जनको, एउटा चाहिँ पावर डान्स, जहाँ हामीले पालो पालो रिहर्सल गर्छौँ, जहाँ जसलाई नजिक पर्छ त्यहीँ आउने भन्छौँ। हाम्रो अनिल भट्टराई, तपाईँ पावर डान्स एकाडेमीमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँ पनि very nice teacher and Zumba teacher, आन्टीहरूलाई teach गर्नुहुन्छ उहाँले। ओके, हाम्रो स्टाइलिस क्रुबाट एकजना मेम्बर भाइ आउनुभएको थियो र उहाँको मैले हेल्प मागेँ। केटाहरू एकजना बिरामी भएर र बाहिर जान परेर एउटा टिममा चाहिँ भाइ कम भएको थियो र मैले स्टाइलिस क्रुबाट चाहिँ एउटा भाइलाई मगाएको थिएँ र उहाँले चाहिँ हुन्छ म नेपाली ठिटोजमै बस्छु भनेर उहाँले हामीलाई टाइम दिनुभयो। उहाँको लागि पनि धेरै योगदान हो। हाम्रो Sagar Rai, thank you for coming in join for Nepali Titos. ए मैले चाहिँ दिएछु, बिर्सेछु कि माया लाग्छ अब के गर्नु। ओके, सबैलाई थाहै होला हाम्रो टिममा एउटा हड्डी भाँच्ने भाइ छ नि है, सबैलाई थाहै होला नि। न उहाँको क्लास छ, न उहाँसँग जब छ, केही छैन। उहाँसँग छ त सिर्फ नेपाली ठिटोज टिम। नितेश मल्ल ठकुरी, हाम्रो बोन ब्रेकर पनि भनिन्छ उहाँलाई नेपालमा चाहिँ। हाम्रो भएको हड्डीहरूदेखि लिएर कता कता घुमाउनुहुन्छ, मैले पनि मेरो पाउँदैन कहिलेकाहीँ त। एउटा डेमो त जानै पर्छ। ओके, सबैजनाले क्यामेरा चाहिँ यसो अन गरिदिनु न, हाम्रो भाइले चाहिँ एउटा डेमो देखाउँछ। ल भाइ एकदम मजाले है, सबैले क्यामेरा अन गरिसक्यो। अब नितेश मल्ल ठकुरीबाट एउटा बोन ब्रेकिङ हुँदैछ सबैजनालाई। ल हेरेर स्माइल दिएर खाना छ अहिले बाहिर। ल हेर्नु बाबाजीका ठुल्ला पछाडिबाट देखाइदियो। Very nice. Okay, thank you Nitesh Malla Thakuri, मेरो टिमको बोन ब्रेकर हो। अब अर्को भाइ आउँछन्, अलि उहाँ चाहिँ अलि डान्समा भन्दा पनि एक्टमा चाहिँ एक्टिङहरू गर्नमा चाहिँ अलि ट्यालेन्ट हुनुहुन्छ र अलिकति खाएपछि धेरै एक्ट आउँछ उहाँलाई, सबैको एक्टिङ गरिदिनुहुन्छ। शिवराज हाम्रो, उहाँ पनि धेरै राम्रो डान्सर हो र एक्टिङमा चाहिँ हामीले धेरै सपोर्ट पाएका छौँ उहाँलाईबाट, उहाँको तर्फबाट। शिवराजजी सबैलाई नमस्ते गर्नुहोस्। ओके, हाम्रो कार्टुन क्रुज चिन्नुहुन्छ नि तपाईँले? किन्नु सबैले चिन्नुहुन्छ होइन? कार्टुन क्रुजको टिममा एउटा ब्याटे भन्ने केटा छ कि होइन, अलि डरलाग्दो अनुहार छ तर very cute person, very nice person होइन। उहाँको दाई हाम्रो नेपाली टिटोस टिममा हुनुहुन्छ, साक्खै दाई, नाम हो साजन थापा। कार्टुन क्रुजको एउटा मेम्बरको उहाँ साक्खै दाई हो, उहाँ नेपाली टिटोसको मेम्बर हो। फेरि उहाँको नाम साजन थापा, बिबाई सुपर पनि भनिन्छ उहाँलाई, एकदम राम्रो बिबाई गर्नुहुन्छ। अब एक्चुअली नेचुरली कुरा गर्दा र साँचो भन्दाखेरि हामी कलाकारहरू अलिकति साइको हुन्छौँ। म पनि धेरै साइको भएको छु। यता जाने बेलामा दुबई गइदिन्छु, दुबई जाने बेलामा मुम्बई गइदिन्छु, DID जाने बेलामा ह्याप्पी न्यु इयर गइदिन्छु, ह्याप्पी न्यु इयर जाने बेलामा यहाँ आएर चामलिङ इन्टरटेनमेन्टमा आएर नाचिदिन्छु। अलिकति म पनि साइकै छु र हामीले चाहिँ साइको भाइ भन्छौँ र उहाँ चाहिँ एकदम ट्यालेन्ट हुनुहुन्छ जम्पहरू हान्नमा र कुनै पनि चिजमा चाहिँ डराउनुहुन्न उहाँ। जे पनि गर्छु दाइ, ट्रक पनि नागिदिन्छु, ट्रेनबाट पनि जम्प हानिदिन्छु भन्ने भाइ छ। प्रमोद लामा हाम्रो अन्तिम नेपाली टिटोस मेम्बर प्रमोद लामा, अलिकति सानो हुनुहुन्छ तर दिमाग चाहिँ खलीकै पाएको हो। एउटा डेमो भाइ यता यहाँ हाम्रो भाइबाट पनि एउटा ठाउँको ठाउँमा राउन्ड जम्प, फेरि क्यामेरा अन गर्दा हुन्छ मजाले। उहाँले अब ठाउँको ठाउँ तपाईँलाई कतिचोटि सक्नुहुन्छ भङ्का बङ जम्प हानेर देखाउनुहुन्छ। ल भाइ कमान, लजाउने होइन, सबै आफ्नै परिवार हो। ओके, भेरी नाइस। यता म छु भाइ, पछाडि जाऊ। भेरी नाइस, ल लभली, भेरी नाइस। ओके, धन्यवाद।
र आजको यो कार्यक्रमको यही नै अन्त भएको र नेपाली टिटोज आज साँझदेखि नै युट्युबमा तपाईँले।